फेरि पनि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामी निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौँ कञ्चनपुरबाट, ग्राउन्ड जिरोबाट, विभिन्न ठाउँहरूका बारेमा, विभिन्न तथ्यहरूका बारेमा, विभिन्न बयानका बारेमा हामी कुराकानी गर्दै यतिखेर हामी कञ्चनपुर जिल्ला प्रशासन कार्यालय आइपुगेका छौँ र हामीसँग प्रमुख जिल्ला अधिकारी जो भर्खरै आउनुभएको छ, तारानाथ अधिकारी हामीसँग रहनुभएको छ। हामी थप अपडेट उहाँसँग लिन्छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ कर्फ्यू लागेको माहौलमा तपाईँ आउनुभएको छ, सहर बन्द छ, बजार बन्द छ, मानिसहरू तनावमा छन्, मागिरहेका छन् जस्ट के भने एउटा सामान्य एउटा हत्यारा अथवा बलात्कारीलाई त्यो एउटा सामान्य एउटा सम्पूर्ण देशको यत्रो संयन्त्रका अगाडि एउटा बलात्कारीलाई पत्ता लगाइदियो भनेर जनताले यत्रो ठुलो माग गर्नुपर्ने हो, यत्रो धडाको मचाउनु पर्ने हो, यत्रो आगो बाल्नु पर्ने हो। तर खै अहिलेसम्म पनि शङ्काका धेरै उहरू देखिन्छन्।
अलि यो आगो नै त्यस्तो चाहिँ भन्न मिल्दैन होइन।
हजुर,
उहाँहरूले चाहिँ माग लामो समयसम्म उहाँहरूको माग शान्तिपूर्ण नै हो। जनताहरू पनि शान्तिमा नै विश्वास गर्नुहुन्छ। त्यो भएर शान्ति भड्कन दिने गरी हामीले कसैले पनि त्यस्तो खालको चाहिँ शब्दहरूको प्रयोग गर्नु हुँदैन। र अब शान्तिपूर्ण मागहरू उहाँहरूले राख्नुभयो र शान्तिपूर्ण माग राख्ने क्रममा जुन जुन जनताहरूले शान्तिपूर्ण माग राखिरहनु भएको थियो, वास्तविक रूपमा माग राखिराख्नु भएको थियो, त्यसमा केही उच्छृङ्खल गतिविधि गर्न चाहने, हिंसात्मक गतिविधि गर्न चाहने मानिसहरू प्रवेश भएका हुन सक्छन्।
होइन, तर यत्रो समयसम्म शान्त रह्यो नि होइन, यत्रो लामो समय बल्ल न अहिले आएर अनुसन्धानका कुराहरू यति तीव्र रूपमा आएर एउटा मान्छे खडा गरिदिने कोसिससम्म भएपछि त।
अब यस्तो छ।